फोटो मात्रै नखिच्नु बाबा, स्याहार छ, मेरो सालो हो होइन।
फोटो होइन हौ यो, सेवारो छ है भेना।
के
भाउजू के गर्नुभएको यहाँ?
मुला काट्यो अब अचार लगाउनको।
मुला काटे अचार बनाउनलाई, कोपी काटे, मुला काटे, के गर्नु?
अब काइलाले अप्ठ्यारो लगाउने चाहिँ अब अभिषेकले मैले हेर्दै थिएँ होइन।
अनि के छ त हौ भेना खबर खाबर? अँ
अभिषेक अब अप्ठ्यारो पऱ्यो अरे होइन, अब विदेश गएको।
अँ म त झन् अप्ठ्यारो परिहालेँ नि।
अहिले भर्खरै म भन्दैछु, के भन्दैछु भने अहिले भर्खरै चाहिँ के भन्दैछु भने उसलाई पनि भनेको छु क्या, के अरे राजीव नै भन्दैछु।
ए अँ
त कम्तीमा पनि त्यो 14 पढेको हो, 14 भनेको त बिएमसीमा 22,000 खाँदैछ।
अँ
अब भन्दा मान्दैन खै।
हौ तकातेन बोकेर कता हो?
के को फोटो खिचिराखेको?
ए त्यो ऊ त्यस्तो नगर कैला, त्यस्तो नगर त,
यो त के को यसो नगर होइन नि, यो त भाइरल हुन्छ नि, भाइरल भेनाजु।
त्यस्तो नगर न बाबा,
अहिले यहाँ भाइरल
एक दुई शब्द राख्नु,
मेरोमा भाइरल नगरौँ होइन।
बनाइदियो भन्नु भने हामी भाइरल भयौँ भने
अब
एक दुई तका।
बाउ टोपी माग्न लगाएको छ, अहिले जुवाडे रहेछ भन्छ है, आज माघे मेलामा आएको भनेर।
यिनीहरूले यतिसम्म ताप रहेछ भन्ने कुरो हाम्रो हो होइन, तर साथीहरू
कसैलाई चाहिँ यहाँनिर मैले घरमा मुला काट्नु बोलाएको खाएरै सकिदिइसकेँ।
सकिदिइसके।
तनाव छ हो यहाँ।
अचार के को खाने हो?
10 केजी चाहिँ मुला लिएर आएको, यहाँ खाएर भल 2 केजीको मात्रै काट्दैछन्, के भन्नु।
अनि आउने जानेले खानु पर्यो नि त।
त्यही त फेरि तरिका त स्याम कम्पनी हुन्छ अलिकति होइन, यता तकातेन बोकेर हुन्छ अलिकति।
सेम कम्पनी हुन्छ। भाइरल नगर है यो
यहाँ म यहाँ तल गाउँमा दाई भेना भाउजूसँग हल्का रमाइलोमा छु।
झिँगा आयो, झिँगा खेलाउने काम गर त। छु हल्का रमाइलोमा छु।
यहाँ यी हाम्रो भेनाजु मिस्टर यक्पाङदेन भेनाजु पनि हुनुहुन्छ।
सबैभन्दा हाइएस्टमा आउँछ हौ
सबैभन्दा हाइएस्टमा चाहिँ मिस्टर यक्पाङदेन भेनाजु।
माघे मेलाले गर्दाखेरि कि
त्यस्तो छ खास कुराकानी। अनि
मेला भनेको देखेको पनि छैन के।
अब त्यस्तै हो कुराकानी, तकातेन बोकेर
हाम्रो बुहारी बहिनीले चाहिँ के भनौँ, त्यहाँ कन्ट्याक्ट छ कि छैन?
कसलाई के भन्नु,
आम्मामा यत्तरी हो,
कोसँग
बुहारीले हौ, बहिनीले
बहिनी हो, बहिनी बुहारी।
विदेश गइसक्यो।
कन्ट्याक्ट त यहीँबाट भइहाल्छ नि। के भन्नुहोस् होला भन्नुहोस्।
के के कुरा भन्नु मन छ भने
मेरो तर्फबाट फल्नु फुल्नु सबै छोड्नु, किला दामला नछोड्नु, भुलेर पनि जिन्दगीमा रिस नदेखाउनु।
श्याम चाहिँ फेरि पटक्कै
मेरो चाहिँ अनुरोध यो है,
सड्याम चाहिँ
अनुरोध सेवारो।
स्याहार पनि गरेको छु म, इज्जतले बोल्छु त।
ल भेनाजुको तर्फबाट ठुलो मेसेज आयो। यता अब दाजु हुनुहुन्छ,
छिमेकी राष्ट्र हाम्रो काहीँ, हामी त जाडोले भर्खर घाम लागेर छु।
राष्ट्रपति हौ,
राष्ट्रपति परराष्ट्रपति म्यानेजर साहबलाई चाहिँ यहाँनिर यो खासमा 10 केजी मुला भर्खरै ल्याएर काट्नु लगाएको, तर उहाँ खाएर
लगाएको 5 केजी त खाएरै सके होइन।
5 केजीको मात्रै छ, 2 केजी काटेर उता फालेका छन्।
2 केजी
के भन्नु।
किरा परेकोले
त्यो भनेको होला साको मुला काट अचार पठाइदिन्छ भनेर अबगाल पारेको होला, त्यो चाहिँ हो।
कत्रोको हो मोबाइल पनि कति सफा देखिएको।
हेरौँला अब।
यो अचार चाहिँ उतै आइपुग्छ, टेन्सन नगर्नु। उतै आइपुगेन भने
पुर्याइदिने मान्छे भयो भने लगिदिनु नि के।
त्यही त।
पनि यहीँ आइपुग्दा यहीँ रहन्छ। तर यो अचार सुकेर पछि बनिँदाखेरि त यति मात्रै हुन्छ होला, त्यो त उही म बिहान बेलुका आएर यसो
सुँगेर चाहिँ भात खाने हो, माम खाने हो।
चटनी अब।
सुँगेर भात।